सालको शिक्षा क्षेत्रमा कन्या राशिका व्यक्तित्वहरूलाई कतिको सफलता प्राप्ति हुनेछ, कुन कुन कुरामा तपाईको लागि बाधा अवरोधहरू आउनेछन्, समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर म उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। शिक्षा क्षेत्रसँग सम्बन्धित कन्या राशिका व्यक्तिहरूलाई र नयाँ साल 2025 को म तपाईहरूलाई हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। शिक्षा क्षेत्रमा यदि तपाईँ कन्या राशिको हुनुहुन्छ भने कन्या राशिका व्यक्तिलाई शिक्षाको दृष्टिकोणबाट यो वर्ष निकै महत्त्वपूर्ण रहेको छ। राहु र केतुले तपाईँको राशि परिवर्तन गर्नेछन्। देवगुरु बृहस्पतिको राशि परिवर्तन, शनिको राशि परिवर्तन छ। मेहनतको फल प्राप्ति गर्न सक्ने यो वर्षको भागमा तपाईँका लागि गुरुको कृपा र विशेष गरेर देवगुरु बृहस्पतिको कृपाले गर्दा देश विदेश र उच्च शिक्षासँग सम्बन्धित तपाईँको लागि कदापि रूपमा राम्रो प्रदर्शन गरेर सबैको मन लोभाउन सकिने योगहरू बनेका छन्। र देवगुरु बृहस्पतिले यो वर्ष रोजगारका स्थानमा पराक्रम गर्नुहुनेछ। उच्च शिक्षा र उच्च शिक्षाका क्षेत्रमा भर्ना भएका विद्यार्थीहरूले परिस्थिति तपाईँको थोरै लगनशीलता लिएर थोरै मेहनतले पनि सन्तोषजनक योगहरू, उच्च शिक्षा प्राप्तिको योगहरू बन्दै गएको छ। शिक्षा क्षेत्रमा तपाईँको उच्च शिक्षा चाहनेहरू र विभिन्न IT, engineer, doctor, research, master degree या PhD गर्नेहरूलाई या विदेशमा बसेर कार्ड प्राप्ति गर्नेहरूलाई पनि एकदम शुभ फल र शुभ सङ्केतहरू देखिएको छ। शिक्षा क्षेत्रमा लाभदायक र यसको लाभ उठाउन सक्नुहुन्छ। परिश्रम अनुसार गतिविधि आफ्नो अगाडि बढाउँदै तपाईँले अति राम्रो राम्रो नतिजाहरू पनि हासिल गर्ने योगहरू 2025 का लागि देखिएको छ। कन्या राशि 2025 मा यदि समग्रमा तपाईँको भूत भविष्यका बारेमा हेर्ने हो भने यो वर्ष तपाईँको मेहनत व्यर्थ जाने छैन। तपाईँले यसको उचित प्रतिफल पाउनुहुनेछ। यो वर्षभरि अलिकति कमजोर या केही स्वास्थ्यका कारणले बाधा पुग्न सक्ने सम्भावना भए पनि अध्ययनमा निरन्तर ध्यान दिँदै गर्दाखेरि तपाईँको लागि स्मरण शक्तिका साथसाथै एकपटक पढेको कुराहरूलाई अध्ययन गर्न सकिने एकाग्रता तपाईँको लागि देखिन्छ। तर एकाग्रता मन अलिकति खलबल हुने, चञ्चल हुने, मनमा अलिकति समस्याहरू आउने, बाहिरी कुराहरू बढी प्रभावितहरू घुमिराख्ने, यसले अध्ययनमा तपाईँलाई चाहिँ आवश्यक गरे अनुसारको सफलता प्राप्ति गर्न अलिकति कठिन हुन्छ कि भन्ने कुराहरू छ। त्यसकारणले आफ्नो अध्ययनलाई प्राथमिकता दिएर प्रतिस्पर्धाका क्षेत्रमा परीक्षाको लागि तयारी गर्दै अगाडि बढ्नुभयो भने जनवरीदेखि 2025 को दिसम्बरसम्ममा सफलताको ढोका, भाग्यको ढोका खोलिने योगहरू बनेका छन्। मेहनतले तपाईँलाई मेहनतको प्रतिफल दिनेछ। प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा राम्रो अङ्क ल्याएर सफलता प्राप्ति गर्न सक्नुहुन्छ। मौका मिल्ने अवसरहरू छन्। निरन्तर सफलता उच्च सही दिशामा बढ्न सक्ने योगहरू छन्, जसले गर्दा तपाईँलाई उच्च शिक्षा अध्ययन चाहनेहरूले, विद्यार्थीहरूले महत्त्वपूर्ण र भरिपूर्णताका योगहरू, ग्रहको कृपा र नोभेम्बर डिसेम्बरमा अझै ठुलो सफलता, अक्टोबर महिनामा अझै ठुलो सफलता, यस विषयमा अध्ययन जान, तपाईँको अध्ययनका क्षेत्रबाट विदेश जान चाहनेहरूका लागि पनि शुभ फलको योगहरू देखिन्छ। कन्या राशि 2025 को अध्ययनले अत्यन्त उत्कृष्ट अध्ययनहरू जुन तपाईँको लागि जुलाईदेखि अझै राम्रो भएर जानेछ र परीक्षामा राम्रो अङ्कहरू ल्याउन सक्नुहुन्छ। र आवेशमा आएर आत्तिएर हतारिएर शिक्षालाई चाहिँ लापरवाही नगर्नुहोला। आवेग र क्षमता पूर्णत सेप्टेम्बरमा तपाईँको बन्न सक्छ। अर्कोतर्फ कलेज भर्ना हुँदा विद्यार्थीहरूले शिक्षा क्षेत्रसँग विशेष सल्लाह सुझाव शिक्षकसँग लिएर ध्यानसँग सुनेर सोही मातापिताको बाणी अनुसार काम गर्नुभयो भने अझै राम्रो हुन सक्ने योगहरू बनेका छन्। यसबाहेक भौतिक शास्त्रमा स्थान तर अध्ययन गर्न चाहनेहरूले पाठ्यक्रममा पूर्ण गरेपछि अनुसन्धान गर्न सक्ने सम्भावना पनि छन्। यद्यपि तपाईँ उच्च शिक्षाका विद्यार्थीहरूलाई आफूले पढेका कुराहरू आत्मसात गर्न, सम्झन अलि गाह्रो चाहिँ हुन सक्छ। बीचबीचमा ती अवरोधहरू आउन सक्छन्। जे होस्, अनुसन्धान र विद्यार्थीहरूका लागि अक्टोबर राम्रोसँग तपाईँको भाग्य चम्कन्छ भनेर देखिन्छ। उनीहरूले नयाँ नयाँ अनुसन्धान गर्न सकिने, त्यसमा तपाईँको सफलता प्राप्ति। यसबाहेक सरकारी जागिरका लागि प्रतिस्पर्धाका क्षेत्रमा तयारी गरिरहने विद्यार्थीहरूले पनि पठन पाठनमा क्षमता र तपाईँको लागि फागुन पछिको समय अझै 2082 अझै राम्रो हुने योगहरू देखिएका छन्, जहाँ भाग्य र कृपा तपाईलाई दुवै रहनेछ, जसका कारणले हरेक क्षेत्रमा एउटा उत्कृष्ट नाम दाम इज्जत तपाईले पाउनुहुनेछ भनेर देखिएको छ। यसमा कुनै पनि बाधाहरू र अवरोधहरू, समस्याहरू खासै नदेखिएका कारणले गर्दा तपाईको लागि एउटा राम्रो योगहरू बन्दै गएको देखिन्छ। अनि 2025 को भविष्यवाणी अनुसार कन्या राशिका व्यक्तिहरूलाई वर्षको सुरुवात धेरै अनुकूल छ। सुरुवातबाट तपाईका विभिन्न प्रकारका प्रतियोगिता, परीक्षणमा यो वर्षका लागि सफल भइनेछ। वृष जसै तपाईको कन्या राशिले व्यापारको क्षेत्रबाट, अध्ययनको क्षेत्रबाट, पार्ट टाइमको लागि काम गर्नका लागि र साथमा पैसा कमाउनका लागि पनि धेरै फलदायक बनेको छ, लाभदायक बनेको छ। तपाईले शैक्षिक प्रयासहरू सफल हुन मद्दत गर्नेछ। विदेशमा बसेर उच्च शिक्षा हासिल गर्न चाहने कन्या राशिका व्यक्तिहरूले पनि त्यो प्राप्त गर्नेछन्। विशेष गरी गणितीय, सिर्जनात्मक विषय र कला सांस्कृतिक आदि अध्ययनमा पनि गर्नेहरूले यसबारे दोब्बर मेहनत गर्नुपर्ने, तपाईको लापरवाही केही गर्नुभयो भने फेरि यसमा ठूलो समस्या आउन सक्छन्। तर उच्च पुरस्कार, पुस्तकहरू वितरणहरू, कार्यहरू यसमा राम्रो छ। तर तपाईका केही डकुमेन्टहरू, केही कागजहरू, केही किताबहरू पनि हराउन सक्ने सम्भावना भएको कारणले आफू अलिकति चलाकिलो हुनुपर्नेछ। शैक्षिक क्षेत्र सामग्रीसँग सम्बन्धित राम्रोसँग केयर गर्नुपर्छ। वर्षको अन्तिम 2 महिना अर्थात् नोभेम्बर दिसम्बर तपाईका लागि अझै राम्रो भएर जानेछ। साथीभाइको र गुरुको सल्लाह सुझावले आफ्नो लक्ष्यमा पुग्ने प्रयास तपाईले 100मा 100% गर्न सक्नुहुन्छ। यो वर्ष विद्यार्थीहरूले धेरै सुनौलो अवसर प्राप्ति गर्नेछन्, तर ती अवसरहरूको सदुपयोग गर्न तपाईले कठिनाईहरूको सामना गर्नुपर्नेछ। अध्ययनलाई गम्भीरतापूर्वक लिनुपर्नेछ। यदि तपाई उच्च संस्थामा या भर्ना हुँदै हुनुहुन्छ या सोच्दै हुनुहुन्छ भने त्यसका लागि पनि राम्ररी तपाईले आफ्नो जीवनमा सफलता प्राप्ति गर्ने, शिक्षाको सम्बन्धमा जुनसुकै निर्णयहरू तपाईले गर्नुहुन्छ त्यसलाई पनि ठुलो को सहयोगहरू या आवश्यकता छ तपाईलाई, जसले तपाईले गुरुहरूको, मातापिताको, आफूभन्दा ठुलाको या आफूभन्दा जान्ने बुझ्नेको यदि सल्लाह सुझाव लिएर जानुभयो भने झन् त्यसमा अन्य व्यक्तिलाई पनि प्रतिस्पर्धामा विजय प्राप्ति गराउन सक्ने योगहरू छन्। अलिकति पठन पाठन र कार्यक्रममा सामेल हुनुभयो, जोडिनुभयो, त्यसलाई प्राथमिकता दिनुभयो भने झन् जीवनको उत्कृष्ट योगहरू 2025 मा भनेको छ। शिक्षा क्षेत्रमा कन्या राशिका व्यक्तिहरूलाई जति पनि हुनुहुन्छ यो क्षेत्रसँग जनवरीदेखि सुरुवातसम्मको समय र अन्तसम्मको समयमा कक्षामा विपक्षीहरू, अन्य प्रतिस्पर्धीहरू भने नजर राखिरहनेछन् र त्यस्तो अवस्थामा एकदमै तपाईको लागि जुझ्ने सम्भावना धेरै हुनेछ। शिक्षासँग सम्बन्धित कुनै पनि सामग्री लिँदा तपाईलाई त्यसलाई दोहोरो जाँच गरेर लिनुहोला। जुनसुकै काममा तपाईको आफूले काम गर्दाखेरि यो वर्ष अलिकति हतारमा नलिनुहोला। व्यक्तिगत जीवनमा सहयोग लिने कोसिस गर्नुहोस्। अप्रेल महिनापछि ध्यान अलिकति भ्रमित हुन सक्छ। विदेश गएर बस्ने पढ्ने सपना देखेका मानिसहरूको प्रयास कामहरू हुन सक्ने योगहरू छन्। यो वर्ष लगभग तपाईको मार्गदर्शनका लागि हेर्ने हो भने यो वर्ष सम्पूर्ण भाग देवगुरु बृहस्पति अप्रेलसम्ममा तपाईको अधिकांश नतिजा अनुकूल हुनेछन्। त्यसबाद बृहस्पतिले फेरि राशि परिवर्तन गर्नेछन्। जुनसुकै परिश्रम गर्दा पनि सफलता र अध्ययनमा तपाईको उच्च शिक्षाहरू हासिल गर्ने योगहरू देखिएका छन्। भाग्यले साथ दिनेछ। यसैगरी शिक्षा क्षेत्रका विद्यार्थीहरू जति पनि हुनुहुन्छ, यहाँ कन्या राशिका व्यक्तिहरूका लागि 2025 को हिसाबले अत्यन्त महत्त्वपूर्ण र अवरोधका सामनाहरू पार गरेर उच्च शिक्षा प्राप्ति गर्नुका साथसाथै मेहनतको फल प्राप्ति गर्ने पहिलो भागमा तपाईको मेको अध्ययन देवगुरु बृहस्पतिको कृपाले धेरै क्षेत्रहरूमा मान सम्मान, इज्जत, उच्च धन, शिक्षासँग सम्बन्धित अदाकारिक रूपमा राम्रो प्रदर्शन, अर्थ विवाद बृहस्पतिले तपाईलाई रोजगारीका क्षेत्रमा स्थान जगाउने, व्यावसायिक शिक्षा र कार्यक्रममा भएका विद्यार्थीहरूले राम्रो परिणाम, सन्तोषजनक लगानी र आशाजनक योगहरू छन्। उच्च शिक्षा गर्न चाहने विद्यार्थीले विभिन्न ठाउँबाट लाभ उठाउन सक्नुहुन्छ। विद्यार्थीहरू हुनुहुन्छ या गुरुजनहरू हुनुहुन्छ या शिक्षकहरू हुनुहुन्छ, कुनै पनि विद्यार्थीहरूलाई यो वर्ष लाभदायक र परिश्रमको फलहरू र राम्रो नतिजाहरू तपाईले अवश्य नै हासिल गर्ने योगहरू छन्। यसमा कुनै बाधा, कुनै प्रकारको समस्याहरू खासै नदेखिने भएका कारणले यो वर्ष तपाईको लागि जय जयकार हुने र उच्च शिक्षा प्राप्ति गर्ने, भाग्य यहाँ उदय हुने, सफलता तपाईले प्राप्ति गर्ने कन्या राशिलाई देखिन्छन्। किनकि यो वर्षको प्रारम्भ देवगुरु बृहस्पति नवौं र घरमा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।